यो अहिलेको चुनाव त हामी धेरै सेफ जोनमा छौँ पहिलेको लेखी। त्यस्तो त हामीले चुनाव गरायौँ, त्यतिखेर पनि माओवादी भनेको त त्यति आतङ्ककारीको रूपमा हामीले देखायो हो नि त, विश्वव्यापी रूपमा जगतमा आतङ्ककारी भनेर चिन्यायो।
हजुर,
त्यस्तो टाइममा त हामीले चुनाव गरायौँ भने अहिले गराउन सक्छ।
स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद।
माइती घरमा प्रवासमा रहेका नेपालीहरूलाई पनि मताधिकार दिनुपर्छ भनेर रोड सो गरिराख्नु भएको छ, यसको खास उद्देश्य के हो सर?
अब यसमा चाहिँ के भन्दाखेरि हाम्रा पचासौँ लाखभन्दा बढी होइन नेपाली नागरिकहरू विदेशमा हुनुहुन्छ। उहाँहरूले पैसा नपठाउने हो भने यहाँ घर व्यवहार चल्न गाह्रो छ, सरकारै उहाँको आधारमा चलिरहेको छ। तर उहाँका समस्याहरू अहिलेसम्म मुद्दा भएका छैनन्। कति रोग लिएर आउनुहुन्छ, कतिका पारिवारिक समस्याहरू छन्, कतिका सामाजिक समस्याहरू छन्, सबै समस्याहरूलाई हामीले समाधान गर्नु पऱ्यो नि त।
हजुर
त्यही भएर त्यो भोटको थ्रुबाट हामीले भयो भने त एजेन्डाको रूपमा इस्टाब्लिस हुन्छ, उहाँहरूले हाम्रो समस्याहरू समाधान गर्न सकिन्छ। त्यही भएर हाम्रो चाहिँ के भन्दाखेरि उहाँको लागि बोलिदिने कोही पनि छैन नि त, बोल्नु त पऱ्यो नि त।
हजुर
अनि त्यो हिसाबले गर्दा गर्दाखेरि हाम्रो सबैको नै प्रमुख सरकारको लागि यो चुनावमा चाहिँ माग के हो भन्दै गर्दाखेरि प्रत्यक्ष र समानुपातिक दुवैमा बेजिल्ला, किनकि कोही कोही अब के हुन्छ डडेलधुरा भोजपुरको हुनुहोला, गुल्मीको हुनुहोला, विराटनगरको हुनुहोला, काठमाडौँमा बस्नुहोला, कोही बुटोलमा बस्नुहोला होइन, आफ्नो जिल्लाभन्दा बाहिर बस्नुभएको होला पढाइको सिलसिलामा, कामको सिलसिलामा।
हजुर
त्यही भएर बेजिल्लामा बस्नुभएका र विदेश बस्नुभएका नेपालीहरूलाई प्रत्यक्ष र समानुपातिक दुवैमा भोटको मताधिकार दिनुपर्छ। उहाँहरूलाई जसरी हुन्छ यो दिनुपर्छ भनेर अदालतले भनेको वर्षौँ भइसक्यो, अहिलेसम्म पनि दिइरहेको छैन। अहिलेको नागरिक सरकारले पनि उहाँहरूको नागरिकहरूको आवाज सुन्दैन भने कहिले सुन्ने हो? त्यही भएर यसैपालि नै उहाँहरूले गर्नुपर्छ। तर त्यो गर्नको लागि के छ भन्दै गर्दाखेरि चाहिँ उहाँहरू अलिकति तदारुकता देखिरहेको छैनौँ हामीले। त्यही भएर त्यो चाहिँ सडकबाट पनि, हामीले विदेशबाट पनि, मेरो सम्पूर्ण मलाई जतिले हेर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले पनि आफ्नो मताधिकारको लागि विदेशबाटै माग गर्नुहुन मेरो हार्दिक हार्दिक अनुरोध छ। हामीले यहाँबाट पनि हजुरको लागि लड्छौँ, हजुरले विदेशबाट पनि माग गर्नु पर्यो होइन।
हजुर
त्यो हिसाबले गर्दा गर्दाखेरि त्यो प्रमुख मुद्दा हो, त्यो गर्न सकिन्छ। विभिन्न देशहरूले गरिसकेका छन् होइन, भर्खरै फिलिपिन्सले पनि गरेको छ, हाम्रो जस्तै अर्थतन्त्र हामी जस्तै हो।
हजुर
अनि अर्को कुरा के हो भन्दै गर्दाखेरि हाम्रो देशमा लगभग अधिकांश जिडिपी लगभग 30% भन्दा बढी जिडिपी चाहिँ उहाँहरूकै कन्ट्रिब्युसन छ, अर्थतन्त्र उहाँहरूले गर्दा धानिएको छ। अब उहाँहरूलाई हामीले हिस्सा बनाउनुपर्छ, उहाँहरूलाई मताधिकार दिनुपर्छ भनेर हामीले सरकारलाई झकझक्याउनको लागि र नागरिकहरूलाई झकझक्याउनको लागि यो आवाज उठाउनको लागि अहिले कस्तो भइरहेको छ भन्दै गर्दाखेरि पार्टीको इस्यु आयो, भोलि यो पार्टीमा गयो ऊ पार्टीमा गयो भन्ने कुरा चाहिँ प्रमुख मुद्दा भएको छ। तर मताधिकारको इस्यु नै हाम्रो प्रमुख मुद्दा भएको छैन।
हजुर
भोलि बिहान जुनसुकै पार्टीमा गए पनि, जुनसुकै एजेन्डा बोके पनि मत त हामीले बढाउनु पर्ने होला नि त होइन र?
पक्कै पनि पक्कै पनि।
त्यो मतै भएन भने भोट कहाँबाट हाल्ने हो र?
जस्तो कि मैले यसमा रोकेर सोधेँ ल, तपाईँ इन्जिनियर हुनुहुन्छ, प्राविधिक मान्छे, जस्तो कि नेपालमा +2 को रिजल्ट आउँदै गर्दा 2 लाखले एकैचोटि वेबसाइट खोल्न खोज्यो भने नेपालको सर्भर डाउन हुन्छ। त्यो हुँदै गर्दा प्रवासमा रहेका ती पचासौँ लाख नेपालीहरूले मताधिकार प्रयोग गर्न खोज्दै गर्दा यो सम्भावना छ सर, यो किसिमको सर्भर?
अब यसमा यो सर्भरको मात्रै समस्या होइन, ह्याकिङको पनि समस्या। एउटा उदाहरण मैले हजुरलाई के दिन खोजेँ भन्दाखेरि फिलिपिन्समा अस्ति भर्खर केही महिना अगाडि चुनाव भएको थियो, 75,000 भन्दा बढी ह्याकिङ एटेम्प भएछ।
अह
तर के छ भन्दाखेरि ग्लोबल कम्पनीजहरू चाहिँ हाम्रो पासपोर्टको प्रिन्टिङ पनि हामीले ग्लोबल कम्पनीलाई दिएका छौँ नि त।
अह
बिस्तारै हामीले हाम्रो नेपाली कम्पनीलाई बलियो बनाउला, नबनाउने भनेको होइन, तर ट्रायल फेज त हुनु पऱ्यो नि त। त्यसलाई हामीले ट्रायल मोडमा फेरि लान चाहँदैनौँ। त्यही भएर विश्वव्यापी रूपमा हाम्रा अनेक कम्पनीहरू पासपोर्टको कम्पनी गर्दा हामीले विश्वव्यापी रूपमा टेन्डर गरिरहेछौँ, अनेक थरी हामीले टेन्डर गर्न सक्छौँ। विश्वका विश्वव्यापी कम्पनीहरू छन् जसले गर्न सक्छन् होइन। सपोज एउटा के छ भन्दै गर्दा स्मार्टमेटिक भन्ने एउटा उदाहरण मात्रै दिन खोजेको हजुरलाई, त्यस्ता कम्पनीहरू धेरै छन्। उनीहरूले 6.5 अरब पटक हामीले भोट काउन्टिङ गरिसके, 6.5 बिलियन टाइम्स होइन।
हजुर
त्यो भन्न खोजेको के भन्दाखेरि करिब करिब पृथ्वीका प्रत्येक जनसङ्ख्याहरू सबै कभर गरेर भोट काउन्टिङ गरिसके, तर त्यो हुँदै गर्दाखेरि कुनै पनि भोट ब्रिज भएको छैन र करिब 40वटा देशमा उनीहरूले मताधिकार गराइसके।
हजुर
त्यस्ता कम्पनीहरू छन्, बलिया कम्पनीहरू छन्, तिनीहरूले लिएर आउन सकिन्छ, तिनीहरूले ल्याएर पाइलट टेस्टिङ पनि गर्न सकिन्छ नि त। ल हामीले यो सिस्टम डेभलप गऱ्यौँ, ल तिमीहरू सबैले ह्याक गर, तिमीहरूलाई यो पनि प्राइज भयो भन्न सकिन्छ नि त। हाम्रो यही नेपालीहरू नै, यहीँका नेपाली टेक्निसियन्सहरू, यहीँका नेपाली इन्जिनियरहरूले नै तपाईँले हेर्नुभयो भने बग बाउन्टी प्रोग्राम्सहरू फेसबुकको, गुगलको, ट्विटरको त्यो गरिरहेको प्राइजहरू पनि पाइराख्नु भएको छ।
अह हजुर
हामी नेपालीहरूले ह्याक गर्न सक्छौँ, ह्याक गर नि त, ह्याकै भएछ भने ल विश्वास गरौँला, तर पहिलो ट्रायल त गर्नु पऱ्यो नि त। त्यही भएर अहिलेको के छ भन्दाखेरि कर्मचारी तन्त्रदेखि लिएर सरकारको अधिकांश मन्त्रीहरू कन्भिन्स हुनुभएको छ होइन, तर त्यो अलिकति पुस गर्नु भएको छैन उहाँहरूले पनि। त्यही भएर पुस गर्नको लागि के छ भन्दै गर्दाखेरि सडकमा समस्या त आउँछ नि त, एक्सिडेन्ट त हुन्छ नि त।
अह हजुर
अब सडकमा एक्सिडेन्ट भयो भन्दैमा सडकै नबनाउने भन्ने हो र? सडकमा बाइक एक्सिडेन्ट भयो सडकै नबनाऊ भन्ने हो र? होइन नि त। त्यही भएर छन् समस्या नभएको।
होइन छन्, तर सजिलै नै समस्या समाधान गर्न सकिन्छ।
यो निर्वाचन हुन्छ र भन्ने प्रश्न पनि छ क्या। हिजो भर्खरै मात्र तपाईँले पनि थाहा पाइहाल्नुभयो सिराहाको घटना। राजनीतिक दलहरूमा चाहिँ के परेको छ भने एकहोरो रूपले राजनीतिक दलहरूमाथि प्रहार भइरहँदा सरकारले चाहिँ यो निर्वाचन नहोस् भन्ने वातावरण तयार गर्दैछ। त्यो हुनाले अब निर्वाचन हुन सम्भावना छैन। राजनीतिक दलहरूलाई दबावमा, प्रभावमा, तनावमा राखेर चाहिँ निर्वाचन हुन सम्भव छैन, सरकारले पनि त्यो चाहिराखेको छ भन्ने उहाँहरूले आरोप लगाइराख्नु भएको छ। अहिलेको अवस्थामा फागुन 21 मा निर्वाचन हुन सम्भावना देख्नुहुन्छ सर तपाईँले?
सम्भावना छ, गर्नुपर्छ। अथवा वर्स्ट केस सिनारीमा हुँदै भएन भने 1-2 महिना पोस्टपोन होला, वैशाखमा त होला नि त। वर्स्ट केस सिनारीमा सरकारले फागुनमै गराउने भनेर कसिरहेको छ, हामीले सहयोग गर्नुपर्छ।
हजुर
वर्स्ट केसमा 1-2 महिना पोस्टपोन होला, त्यसलाई पनि ठुलो कुरो भएन, तर सके फागुनमै गर्ने हो, त्यसको लागि चाहिँ कम्प्रोमाइज छैन। तर त्यो गर्नको लागि नै अब चाहिँ के भन्दाखेरि विदेशको लागि भोटिङ गर्ने हो, बेजिला भोटिङ गर्ने हो भने अब ढिला हुन थालिसक्यो भनेर हामी सडकमा आएको हो, भनेर यहाँ हजुरसँग मिडियामा आएको हो। अब कस्तो भयो भन्दाखेरि हामीले मात्रै बोलेर भएन, हजुरले पनि बोल्नु पऱ्यो। हामी मात्रै अध्ययन त गऱ्यौँ, हामीले रिसर्च त गऱ्यौँ, रिसर्च गरेर डकुमेन्टेसन पनि बुझायौँ, तर के भन्दाखेरि विदेशमा जसले मत गर्नुपर्ने उहाँहरू नै नबोल्ने हो भने हामी मात्रै बोलेर भएन। नै पनि टाइम पनि अब घर्किँदैछ, त्यही भएर तपाईँहरूले दबाब दिनु सकिन्छ, सम्भव छ, अझै पनि समय बाँकी छ भनेर त्यसको लागि नै हामी आएका हौँ। र अर्को कुरा के छ भन्दाखेरि चुनावको विकल्प छैन, आउनै पर्छ, चुनाव हुनैपर्छ, त्यसको बाहेक अरू विकल्प छैन।
हजुर
र तपाईँले हेर्नुभयो भने हामीले त्यत्रो जनआन्दोलन माओवादीहरू हात हतियारसहित आएको त्यतिखेर कत्रो रिस्क थियो होला नि त। यो अहिलेको चुनाव त हामी धेरै सेफ जोनमा छौँ पहिलेको लेखी, त्यस्तो त हामीले चुनाव गरायौँ। त्यतिखेर पनि माओवादी भनेको त त्यति आतङ्ककारीको रूपमा हामीले देखायो हो नि त, विश्वव्यापी रूपमा जगतमा आतङ्ककारी भनेर चिन्यायो।
हजुर
त्यस्तो टाइममा त हामीले चुनाव गरायौँ भने अहिले गराउन सकिँदैन र अहिले त्यति गाह्रो छैन कम्पेयर टु हामीले पहिले गरेको चुनावको तुलनामा। त्यही भएर यो त सजिलै चुनाव हो नि। मात्र कुरा के भन्दाखेरि विदेशको लागि र बेजिलालाई भोटिङ गराउन सकिन्छ र अहिले नै गर्नुपर्छ। अहिलेको नागरिक सरकारले नै गरेन भने त्यो पछि चाहिँ होला भनेर हामी विश्वस्त हुन चाहिँ सक्ने आधार चाहिँ छैन।
हजुर हजुर। अब अन्तमा पनि मेरो एउटा मात्र प्रश्न हजुरलाई, अघिल्लो पटक डडेलधुराबाट निर्वाचनमा उम्मेदवारी दिनुभएको थियो, यो पटकको के छ योजना? यो विषयमा अलिकति खुलाइदिनु, धेरैले जान्न चाहेका छन्। सगर ढकाल पनि यो पटक निर्वाचनमा उठ्छ भन्ने प्रश्न पनि छ।
यसको लागि के छ भन्दाखेरि सबभन्दा मेन चाहिँ हामी नयाँहरू मिल्नु पर्यो, नयाँहरू एकजुट हुनु पर्यो।
हजुर
सबै नयाँहरू एकजुट हुने पनि सगर ढकाल तिमी चुनावै नलड भने पनि म तयार हो, होइन सगर तिमी 6 महिनापछि निस्किनु पऱ्यो भने पनि तयार हो।
अँ
तर सबभन्दा समस्या के भन्दाखेरि नयाँ नयाँहरू मिल्नु पऱ्यो।
अँ
तर त्यो मिल्नभन्दा अगाडि पनि नयाँलाई भोट हाल्नको लागि मताधिकार त सुरक्षित हुनु पऱ्यो नि त, सिस्टम त सुरक्षित हुनु पऱ्यो नि त।
हजुर
हामीले सबैले हानौँला, रवि, बालेन, हर्क जति पनि हामीहरू छौँ सबै मिल्नै पर्छ, त्यसको अरू उपाय नै छैन।
हजुर
मैले के त्याग गर्नुपर्छ म तयार छु, होइन म पार्टी खोल्नेतिर गएको छैन, होइन त्यो भन्दै गर्दाखेरि त्यही भएर नयाँहरू नमिलिकन सुधार छ नि त।
हजुर
नयाँहरू मिल्दै गरेर उनीहरूलाई भोट त हाल्नु पर्ला नि त। तपाईँहरू विदेशबाट बसिराख्नु भएको छ भने भोट त हाल्ने होला नि त।
हजुर
तपाईँहरूको अधिकार छैन भने पहिले सुरु प्रमुख स्टेप, फर्स्ट स्टेप त होला नि त। एकैपल्टि दसौँ तल्लामा त पुगिन्न होला, पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो तल्ला गर्दा जाने होला नि त। पहिलो त मताधिकार होला नि। तपाईँले मताधिकार भोटै हाल्न पाउनु भयो भने नयाँ नयाँ मिल भनेर के गर्ने हो र? त्यही भएर पहिलो स्टेपमा काम गरौँ, मताधिकार सुनिश्चित गरौँ।
हजुर
त्यसपछि हामी मिल्नको लागि ठाउँ छ, समय छ, अझै माममारी आत्तिनु पर्ने छैन। अहिले आत्तिनु पर्ने तपाईँको मताधिकार सुरक्षित हुन्छ कि हुँदैन भन्ने चाहिँ प्रमुख कुरा हो कि। त्यो भइसकेपछि हामी मिल्ने ठाउँ त छ, अझै एक महिना जति बाँकी छ, हामी मिल्छौँ, मिलेरै आउँछौँ हजुरसँग, यति नै हो।
हजुर हजुर। भनेपछि अहिले पछिल्लो समय जसरी चर्चित व्यक्तिहरू, अलिकति म अरूसँग कुरा गर्छु।
यो गर्नु पऱ्यो, यहाँ साथीहरू सबै हुनुहुन्छ होइन।
मेरो अन्तिम प्रश्न, पछिल्लो समय तपाईँबाट जान्न चाहिराखेको, धेरैजनाले तपाईँप्रति पनि आशा राखेको भएर मैले जान्न चाहेको, जसरी अहिले सामाजिक सञ्जालमा अलिकति राम्रो फलोवर हुन बित्तिकै छुट्टै पार्टी खोल्ने जुन प्रचलन बढिराखेको छ, यसले तपाईँहरू जस्ता नयाँहरूलाई जो पछिल्लो समय उदयमान राजनीतिक शक्ति बन्ने सम्भावना बोकेका व्यक्तिहरूलाई कतिको असर गर्दैछ? यो मिलाउनको लागि तपाईँहरूबाट केही प्रयास हुँदैछ के छ यसमा?
अब यस्तो हो कि सबैले चाहिँ एउटा एउटाले पार्टी खोलेर हामी कहाँ पुग्छौँ र कहीँ पनि पुगिँदैन। अब बरु किराना पसल खोल्न चाहिँ बरु सजिलो होला होइन, पार्टी खोल्न कस्तो भयो भन्दाखेरि अझै सजिलो भयो कि त्योभन्दा पनि होइन।
हजुर
किन भन्दाखेरि पार्टी खोल्यो पैसा माग्यो भन्ने जस्तो भयो, त्यो ठिक छैन। हामी बरु मेरो सम्पूर्णलाई अनुरोध के छ भन्दाखेरि म पनि त काम गर्न गएको हो नि त, म पनि त चुनावै गर्नुपर्छ, फुल टाइम राजनीति गर्नुपर्छ भन्ने पक्षमा त छैन।
हजुर
त्यही भएर साथीहरूलाई मेरो अनुरोध पनि के भन्दाखेरि बरु उद्योग खोल्नुहोस्, उद्यम गर्नुहोस् होइन, के व्यापार गर्नुहोस्, आफ्नो क्षमता बढाउनुहोस् होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। राजनीतिमा नै आउनु होला, नआउने भन्ने होइन, तर 6 महिनामा पार्टी खोल्न भन्दा बरु नयाँहरूलाई जो जो क्यापेबल छन् उनीहरूलाई जिताउन पो लाग्ने हो कि होइन, त्यतातिर पो सोच्ने हो कि होइन, आफै जानुभन्दा पनि। त्यही भएर यिनै हुन् कुराहरू चाहिँ, सबैले पार्टी खोलेर चाहिँ साध्य छैन, गर्नु हुँदैन, सबै मिल्नुपर्छ।
मिल्नुपर्छ, सबै एक भएर जानुपर्छ।
बालेन, हर्क, गोपी, रवि जो जो हुनुहुन्छ सकेको धेरै मिल्नुपर्छ, सबै सम्भव नहोला, 70-80% त मिलाउन त।
हजुर
रवि, कुलमान, बालेनहरू मिल्नको लागि त के समस्या छ र? तपाईँहरू मिल्नुहोस्, हामी त छौँ, हामीले केही माग पनि गरेका छैनौँ। सागरलाई ढकाललाई यही नै चाहियो भन्ने त केही पनि छैन नि त।
छैन।
म त जे त्याग गर्नुपर्छ म तयार छु, तपाईँले आउनुपर्छ भन्नुहोस् म आउँछु। गएको पालि त कोही पनि भएनन्, त्याग गर्ने मान्छे कोही भएन, आउने लड्ने मान्छे नि कोही भएन भने डडेलधुरै गएर लडेको हो त। अझै पनि म 165वटा क्षेत्रहरूमा सबभन्दा गाह्रो क्षेत्र कहाँ छ, म कहाँ जानुपर्छ, म तयार छु व्यक्तिगत रूपमा।
हजुर।
मैले व्यक्तिगत रूपमा के गर्नुपर्छ म तयार छु, तर जनताहरू मिल्न पर्यो, जेनजीको माग सम्बोधन हुनु पर्यो। अब पनि देशलाई भट्कारामा राख्नु भएन होइन, अब देशलाई साँच्चै नै फड्को मार्नु पर्यो क्या। 75 वर्ष हामीले प्रजातन्त्र आएको 75 वर्ष भइसक्यो, अहिलेसम्म पनि हामीले स्टेबल सरकार दिन सकिरहेका छैनौँ। अबको 25 वर्षमा प्रजातन्त्र आएको 100 वर्षमा त हामीले जनताले चाहेको विकास दिन सक्नु पर्यो नि त। गएको पालि तपाईँले भारतमा हेर्नु होला, बङ्गलादेशमा हेर्नु होला, जहाँसुकै स्टेबल सरकार छन्, हाम्रोमा छैन।
हजुर।
त्यही भएर अब चाहिँ हामी नयाँ मिल्नुको विकल्प छैन। एउटा प्रधानमन्त्री डिक्लेयर गरौँ, नयाँ नयाँमा जो हुन्छ XYZ एउटा होला, एउटा प्रधानमन्त्री डिक्लेयर गरौँ, उसलाई 5 वर्ष टिकाउँ भन्ने हो। त्यही नै हो मेरो।
हस्, समयको लागि धेरै धन्यवाद सागरजी।
हस्, धेरै धन्यवाद, नमस्ते।